म चाहिँ के गर्छु भने टिकटकबाट चाहिँ राम्रो राम्रो भिडियो पनि हालौँ जसले चाहिँ मान्छेको सोच अलिकति भए पनि परिवर्तन होस्।
हजुर। जस
जीवन के होइन जस्तो लाग्छ हैन, दुई बाल्टिन पानीले पखाले सकिँदो रहेछ क्या, खरानी हुँदो रहेछ हैन, आगो लाग्दो रहेछ हुन्छ नि, त्यो घाटले कुरिरहेको हुन्छ क्या, अनि दाउरा साउरा सबै रेडी गरेर यो कतिखेर आउँछ भनेर कुरिरहेको हुन्छ क्या। हाम्रो एउटा एकमुठी सास रहेछ, त्यो गइसकेपछि सक्यो क्या। 5000 रुपियाँ म कुनै ठाउँमा क्याफेमा बसेर खाएको भए सकिन्थ्यो नि त, तर कसैको जिन्दगी त बाँच्यो नि।
हुनुहुन्छ। सकिन्थ्यो।
मेरो 1000 रुपियाँ पनि कसैको लागि महत्त्व रहेछ, मेरो 5 रुपियाँ पनि बाटोमा कति बुवाहरू दाईहरू 5 रुपियाँ दिनुहोस् न हजुर भनेर मागिरहेको हुन्छ होइन।
हजुर।
मैले त्यो 5 रुपियाँ दिएँ भने अरूलाई केही फरक नपर्ला, त्यो पैसा सानो होला, तर त्यो व्यक्तिको लागि त फरक पऱ्यो नि।
पऱ्यो एकदमै।
बिचरा उसले त केही खान पायो, 5 रुपियाँ उसले किन माग्यो त भन्दाखेरि उसको केही इच्छा पुरा गर्नको लागि माग्यो होला नि, उसलाई त फरक पार्यो नि।
हजुर।
लकडाउनकै बेलामा पनि एउटा बेवारिसे मान्छे अल्पत्र परेर मरिरहँदाखेरि पनि हाम्रो कसरी पनि उठाएन क्या लास, म गएर उठाएको होइन, उठाएर मैले लास लिएर आएँ। त्यो लास रातको 1 बजे गाउँमा पुगेर लिएर आउँदाखेरि गाडी बिग्रेर त्यो बाटोले गर्दाखेरि रातभरि अनिदो त्यहीँ बस्नु पऱ्यो क्या त्यो लास कुरेर होइन।
नमस्कार, शिखर टिकटक स्टार मिडियाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र तपाईहरुको साथमा छु म Jyotsna Simkhada. Shikhar TikTok star television reality show 2078 हजुरहरू सामु आइसकेको छ र नेपालकै पहिलो टेलिभिजन रियालिटी सो जसमा चाहिँ हजुरहरूको आफ्नै मोबाइलको क्यामेराबाट बनिएको एउटा सृजनशील भिडियोबाट हजुरहरूले नेपालकै पहिलो टिकटक स्टार बन्न सक्नुहुनेछ। र यसको आकर्षण के हो भने यसको पहिलो विजेतालाई चाहिँ उपहार कार रहेको छ र टप 10 का विजेताहरूलाई पनि आकर्षक उपहारहरू रहेको छ, आकर्षक पुरस्कारहरू रहेको छ। र आज हामीले टिकटककै बारेमा र टिकटक रियालिटी सोको बारेमा कुराकानी गर्नको लागि हामीले आमन्त्रण गरेका छौँ नेपाली काङ्ग्रेसका युवा नेत्री र एक्सन फर सोसल चेन्जका संयोजक पवित्र लामाज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। पवित्र लामाज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
अचेलको दिनहरू चाहिँ केमा व्यस्त हुनुहुन्छ अहिलेको दिनहरू?
अहिलेको दिनहरू चाहिँ सामाजिक काम, म सामाजिक कामबाटै आएको व्यक्ति हुँ, त्यही भएर सामाजिक काम र सँगै एउटा युवा भइसकेपछि, एउटा नागरिक भइसकेपछि यो देश र समाजको लागि मैले कसरी गर्न सक्छु, के गर्न सक्छु भनेर नै त्यो सोच्दै, अनि त्यसपछि हाम्रो अहिले अधिवेशन पनि चलिरहेछ, अनि त्यसकै लागि हिँडिरहेको छु।
हजुर। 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 हजुरको यो जुन संस्था छ एक्सन फर सोसल चेन्ज, यसको बारेमा केही बताइदिनुहोस् न।
हाम्रो संस्था चाहिँ एक्सन फर सोसल चेन्ज चाहिँ बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र हो।
हजुर।
हाम्रो संस्थाले विगत 7 वर्षदेखि सडकमा अल्पत्र अवस्थामा रहेका, बेवारिसी अवस्थामा मृत्यु भएका, जसको कोही पनि छैन, आफन्त छैन, नितान्त एक्लो हुनुहुन्छ होइन, जो हिजोको दिनमा चाहिँ के थियो भने हामी सबैजना एकपटक त मर्छौँ होइन, हामी सबैजनाले यो संसार छोडेर जानुपर्छ, र पनि मान्छे त्योभन्दा अगाडि, मर्नुभन्दा अगाडि चाहिँ मान्छेले जे कर्म गर्छ नि उसले त्यही अनुसारको फल पाउँदो रहेछ कि, जसले गर्दा चाहिँ कति मान्छे समय र परिस्थितिले गर्दाखेरि सडकमा पुग्दो रहेछ।
हजुर। हजुर। हजुर।
उसले म पनि पुग्न सक्छु, अन्य कोही पनि पुग्न सक्छ होइन। कति ठुल्ठुला व्यक्ति पनि हामीले सडकमा भेटेका छौँ क्या, जस्तै नेपालको कुष्ठरोगको पहिलो नर्स, उहाँ पनि बेवारिसी अवस्थामा सडकमा हामीले भेटेको, उहाँलाई हामीले उपचार पनि हाम्रै हातले गरेको होइन, उहाँ पनि बित्नुभयो।
हजुर।
र सँगै नेपालको पहिलो ज्ञानेन्द्र राजाको चाहिँ गाडी चलाउने व्यक्ति होइन, अनि डक्टर, अनि आर्मी, पुलिसदेखि लिएर त्यस्ता व्यक्तिहरू कैयौँ ठुला ठुला पोस्टमा रहेका व्यक्तिहरूलाई हामीले सडकमा बेवारिसी अवस्थामा भेट्यौँ क्या।
हजुर।
किन भन्दाखेरि समय र परिस्थितिले, समयअनुसार सिर्जना गरेको परिस्थितिले मान्छेलाई सडकमा पुर्याउँदो रहेछ क्या होइन।
हजुर। हजुर।
र ती व्यक्तिहरू हुँदो रहेछ पछिल्लो समय, अनि त्यसपछि ती व्यक्तिहरू सडकमा पुग्दो रहेछ र सडकमा पुगिसकेपछि उनीहरूको निधन पनि सडकमै हुँदो रहेछ क्या। अनि निधन भइसकेपछि सरकारले व्यवस्था गरेर हुन्छ नि, यो मान्छेको लासलाई बेवारिसी अवस्थामा मरेका लासलाई चाहिँ फोहोर मैला भनेर सरकारले घोषणा गराएर रहेछ कि, फोहोर मैलाभित्र पर्दो रहेछ कि यो लासहरू होइन, पहिला हामीले नगर्नुभन्दा अगाडि। र यसलाई चाहिँ काहीँ एउटा ठाउँमा चाहिँ गाडिदिँदो रहेछ होइन, अनि त्यसपछि काहीँ के अरे वन जङ्गलतिर फालिदिँदो रहेछ, त्यो कौवा चिलहरूले खाइदिँदो रहेछ क्या।
हजुर। हजुर। हजुर।
जब हाम्रो अध्यक्ष हुनुहुन्छ विनयजङ बस्नेत, जसले सयौँ बेवारिसी 500 वटा भन्दा बढी बेवारिसी लासले आफ्नै हातले दाग बदलिदिनु भएको छ हाम्रो अध्यक्ष होइन।
होइन। उहाँले चाहिँ आफ्नो बुवाको बेवारिसे अवस्थामा, उहाँको बुवा पनि बेवारिसे नै भनौँ, के अरे गाडी एक्सिडेन्टमा बित्नु भएको रहेछ होइन।
हजुर
गाडी एक्सिडेन्टमा बित्नु हुँदाखेरि चाहिँ उहाँ कोही आफन्त नआइसकेपछि बेवारिसे भनेर बेवारिसे कोठामा लगेर राखेको रहेछ कि उहाँको बुवालाई। त्यो अवस्थामा उहाँले बुवालाई आफ्नो बुवा खोज्दै जाँदाखेरि टिचिङ हस्पिटलको बेवारिसे सबभित्र भेट्या रहेछ क्या।
हजुर
अनि उहाँले बुवासँगै अरू धेरै लासहरू देखेर क्या त्यहाँ होइन, माथि खप्टाएर राखेका लासहरू होइन। त्यसपछि यो के हो भनेर सोद्धाखेरि चाहिँ यो त बेवारिसे कोही पनि छैन यिनीहरूको, तपाईँको त बुवा, तपाईँको बुवा हुनुहुँदो रहेछ, बुवालाई त तपाईँले लगेर सद्गत गर्नुहुन्छ, तर यिनीहरूको त कोही पनि छैन, ए लगेर कतै फालिदिने हो भनेर भन्नुभयो भने त्यो कुराले उहाँको मनमा टच गरेछ क्या। अनि त्यसो कुनै दिन मैले पैसा कमाएँ, मसँग केही भयो भने म यो बेवारिसे सबहरूको अन्तिम सद्गत गर्छु भनेर उहाँले त्यो प्रण गर्नुभएको रहेछ। त्यसपछि उहाँले सुरुवात गरेको त्यो काम, त्यसपछि उहाँले बेवारिसे अवस्थामा अल्पत्र अवस्थामा मरेका लासहरूले पनि सद्गत पाए।
हजुर
त्यसपछि म पनि जोडिएँ सँगै। म विगत 7 वर्षदेखि बेवारिसे लासहरूलाई हामी दागबत्ती दिन्छौँ पशुपतिसम्म लगेर।
हजुर हजुर
त्यसपछि बेवारिसे मान्छेहरू कोही सडकमा देख्ने बित्तिकै हामीले उहाँलाई उद्धार गरेर लगेर वीर हस्पिटलमा लगेर हामी उपचार गर्छौँ। अझै पनि सबै वीर हस्पिटल हामी बेलुकाको टाइममा उहाँहरूलाई खाना खुवाउन जान्छौँ, बिहानको टाइममा पनि खाना खुवाउन जान्छौँ।
हजुर
अस्ति पनि एकजना आमालाई उद्धार गरेर ल्याएका थियौँ। आमा चाहिँ लन्डनमा बसेर आउनु भएको रहेछ। उहाँ आफैले भन्नुभएको होइन, कति वर्ष लन्डन, 6-7 वर्ष लन्डनमा बसेर आएको व्यक्ति, मेरो घर कलङ्कीमा पनि छ, मेरो घर म्याग्दी भन्नुभएको थियो उहाँले होइन। हामीले उपचार गर्दा गर्दै सडकबाट उठाएर लिएर आएँ। 2 दिन हामीले स्याहार गऱ्यौँ, कपडा फेरिदियौँ, सबै गरिदियौँ, एकदम फोहोरी हुनुहुन्थ्यो, सडकमा बसेको व्यक्ति हो होइन बिचरा।
हजुर
अनि त्यसो उहाँलाई उद्धार गऱ्यौँ, हाम्रो हातले स्याहार गर्न लेखाएर रहेछ, उहाँ हिजो अस्तिको दिन बित्नु भयो क्या होइन। अनि त्यसो उहाँको आफन्त पनि अहिले पत्ता लागेर भर्खर फोन आएको थियो होइन, विनय दाइले फोन गर्नुभएको थियो, उहाँको आफन्तले फोन गर्नु टिकटकमा हेरेर हामीले भिडियोहरू हालेको थियौँ।
हजुर हजुर
अनि उहाँले हाम्रो आमा हो, लन्डनमा बसेर आउनुभयो, एकदम ठुलो घरानको व्यक्ति हुनुहुँदो रहेछ उहाँ। उहाँ चाहिँ अब पशुपतिमा लगेर सद्गत गर्नुपर्छ, तपाईँहरू आउनुपर्छ, हाम्रो आमा बेवारिसी हुनु परेन भनेर भन्नुभयो होइन। यस्तै काम गर्छौँ हाम्रो संस्थाले।
हजुर हजुर, एकदमै खुसी लाग्यो। हाम्रो सम्पूर्ण मिडिया टिमबाट अनि हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले चाहिँ हामीले उहाँको आत्माले चिर शान्ति पाउन् भनेर हामी कामना गर्दछौँ।
धन्यवाद।
अनि लकडाउन कसरी बित्यो हजुरको?
लकडाउन पनि यही काममै बित्यो। लकडाउनमा पनि एक दिन पनि आराम गर्न पाएन। 52 दिनसम्म पनि, लकडाउनको 52 दिनसम्म पनि सडकको भोका मानिसहरूलाई हामी खाना खुवाइरहेको थियौँ।
हजुर
स्वयम्भू एरिया, पशुपति एरिया होइन।
हजुर
लकडाउनले सबैभन्दा बढी असर पारेको चाहिँ सडकको मान्छेहरूलाई। हामी त सडकमा काम गर्ने मान्छे, कोही नभएको बेवारिसीहरूको लागि काम गर्ने मान्छे।
हजुर हजुर,
अहिले पो मान्छे खुल्यो, अब त्यो बेला त सुनसान थियो नि त सडक, कोही पनि थिएन, कोही पनि हिँड्दैन होइन, कसैलाई हिँड्नै दिँदैन।
एकदमै एकदमै।
त्यस्तो भइसकेपछि त्यो बेवारिसी मागेर खानेहरू दिनको 5 रुपियाँ 10 रुपियाँ दिनुहोस् न हजुर भनेर मागेर खाने बिचरा तिनीहरूलाई त सडक सुनसान भइसकेपछि के खाने होइन। त्यो अवस्थामा चाहिँ हामीले त्यो सोचेर चाहिँ ओहो अब यिनीहरूले के दिने होला भनेर त्यो सोचेर हामीले सुरुको लकडाउनमा पनि खाना खुवाउन सुरु हामीले नै गरेका हौँ। त्यो पनि हामीले 100 दिनभन्दा बढी सडकको भोका मानिसलाई खाना खुवायौँ होइन।
हजुर
र अस्तिको लकडाउनमा पनि हामीले 52 दिनसम्म पनि सडकको भोका मानिसहरूलाई खाना खुवायौँ। सुत्केरी महिलाहरूलाई, आर्थिक अवस्था कमजोर भएका, घरमा चामल नभएका, कोठा छ तर पनि खानेकुराहरू नभएका, ग्यास नभएका, यहीँ मेकिङ नेपालको सर र म गएर पनि ग्यास जोइन गरेर हामी आएको छौँ क्या।
हजुर, जो चाहिँ हजुर
यसरी नै बित्यो।
जो चाहिँ दैनिक काम गरेर गुजारा गर्नुहुन्छ, जस्तै भरियाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ साह्रै गाह्रो भयो होला सायद।
हजुर, एकदमै धेरै गाह्रो भयो, तैपनि हामीले प्रयास गऱ्यौँ उहाँहरूलाई भोको नराख्ने,
हजुर हजुर, भनेपछि कहीँ न कहीँ टिकटक जस्तो सोसल मिडियाले चाहिँ हजुरहरूको सामाजिक काममा र प्रमोसनको लागि अलिकति केही सहयोग त पक्कै गर्यो।
एकदमै धेरै सहयोग गर्यो।
यसको बारेमा केही भनिदिनुहोस् न।
अहिले अब तपाईँले भन्नुभयो अब टिकटक रियालिटी सो पनि आउँदो रहेछ होइन।
हजुर हजुर
मलाई खुसी पनि लाग्यो, अहिले धेरै रियालिटी सोहरू आइरहेछ जसले चाहिँ लुकेर रहेका प्रतिभाहरूलाई बाहिर ल्याउने काम पनि भइरहेछ होइन।
हजुर हजुर
हिजोको दिनमा यो गरेर त्यो गरेर चाहिँ मान्छे ठुलो मान्छे बन्छ अरे, त्योसँग सङ्गत गऱ्यो भने, त्योसँग हिँड्यो भने, त्यस्तो प्रकारको थियो भने अहिले यो सामाजिक सञ्जालले अनि यस्तो प्रकारका रियालिटी सोहरूले चाहिँ मान्छेलाई आउनको लागि सहज भएको छ, त्यो वातावरण सिर्जना भएको छ होइन, प्लेटफर्म भएको छ।
हजुर हजुर, एकदमै ठुलो प्लेटफर्म बनेको छ।
अनि त्यही भएर चाहिँ टिकटकले हाम्रो सामाजिक काममा पनि एकदमै राम्रो, हामीलाई पनि फाइदै भएको छ क्या। अब हाम्रो सामाजिक कामहरू हामी टिकटक बनाएर हाल्छौँ, अनि धेरैजनाले हामीलाई त्यहाँबाट पनि चिन्नुहुन्छ, अनि मान्छेको सोचमा पनि परिवर्तन आउँछ।
हजुर हजुर
हामी त समाज चेन्जको लागि हिँड्ने, समाज परिवर्तनको लागि हिँडेको व्यक्तिहरू, मान्छेको सोच अलिकति भए पनि परिवर्तन होस् है भनेर हिँडेको व्यक्तिहरू, अनि यस्तो प्रकारको चिजहरूले यसलाई सदुपयोग गर्यो भने चाहिँ है, राम्रो सदुपयोग गर्यो भने चाहिँ जुन चिजलाई इज्जतको साथ चलायो भने त्यो चिजले पनि इज्जत दिन्छ क्या, होइन?
हजुर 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 इज्जत दिन्छ।
अब टिकटकले मैले दुरुपयोग गरेर ए जे पाए त्यही बनाउने, जे पाए त्यही हाल्ने भयो भने त त्यसले त मलाई इज्जत दिँदैन नि त, मेरो त इज्जत जान्छ।
हजुर हजुर। दिँदैन। हजुर
हामीले राम्रो तरिकाले त्यसलाई सदुपयोग गर्यो भने चाहिँ त्यसले राम्रो नतिजा ल्याउँछ। जस्तै आज हिजो एउटा आमाको भिडियो हालेको थिएँ, त्यो आमाको भिडियो टिकटकमा हेरेर उहाँले आफ्नो आमा भेट्नुभयो नि त, होइन?
हजुर हजुर।
यस्तो पनि राम्रो पनि भएको छ।
भनेपछि जसको चाहिँ पहिचान गुमेको थियो भनौँ एक हिसाबले अलिकति, हजुर पहिचान पनि खुल्यो, प्लस आफ्नो आफन्त पनि भेट्नुभयो टिकटकबाट।
खुल्यो, भेट्यो।
अनि भनेपछि टिकटकलाई कसरी बुझ्नु भएको छ, कसरी लिनुहुन्छ अनि यसलाई चाहिँ कसरी हजुर प्रयोग गर्नुहुन्छ, अलिकति विस्तृत रूपमा भनिदिनु न। हजुर टिकटक युज गर्नुहुन्छ, एक समाजसेवी हुनुहुन्छ, अब यो चाहिँ प्लस पोइन्ट भयो होइन, प्लस यसलाई चाहिँ अरू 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 टाइममा अथवा हजुरको फुर्सदमा अथवा प्रमोसनको लागि भनौँ कसरी युज गर्नुहुन्छ?
मैले चाहिँ कसरी भन्दाखेरि टिकटक एउटा राम्रो कुरा पनि हो, होइन? टिकटक एप पनि आयो बजारमा, होइन?
हजुर हजुर
अब म चाहिँ के गर्छु भने टिकटकबाट चाहिँ राम्रो राम्रो भिडियो पनि हालौँ, जसले चाहिँ मान्छेको सोच अलिकति भए पनि परिवर्तन होस्।
हजुर। जस हजुर। अनि पर्सनली इन्टरटेनिङ भिडियोहरू पनि बनाउनुहुन्छ कि हजुरको सोसल वर्कहरू मात्रै?
बनाउँछु, कहिलेकाहीँ बनाउँछु, त्यो हामीलाई पनि इन्टरटेनमेन्ट गर्नु मन लाग्छ नि, होइन?
हजुर हजुर
अब समाजसेवीले चाहिँ सामाजिक काम मात्रै गर्नुपर्छ अरे, अनि ए होइन नयाँ लुगा लगाएर पनि हिँड्नु हुँदैन रे, काहीँ रेस्टुरेन्टमा बसेर कफी पनि खानु हुँदैन रे भन्ने प्रकारका सोच छ, होइन?
हजुर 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 हजुर
त्यो चाहिँ मलाई, हामी पनि त मान्छे हो नि, हाम्रो पनि त मन छ, हामीलाई पनि त होइन रमाइलो गर्न मन लाग्छ। कहिलेकाहीँ रमाइलो टिकटक पनि बनाइन्छ, तर फेरि रमाइलो टिकटक भन्दाखेरि नि हाम्रो सामाजिक इस्युमा बनाएको टिकटकहरू चाहिँ अझ बढी जान्छ, धेरै मन पराउनुहुन्छ।
हजुर हजुर। अनि फ्यान फलोइङहरू हजुरको जसले हजुरहरूलाई माया गर्नुहुन्छ, बाटोमा भेट्दाखेरि कहिले पहिला पहिला चाहिँ फोटो खिच्ने चलन थियो, अचेल टिकटक बनाउने चलन छ, कतिको बनाउनुहुन्छ आफ्नो?
बनाइन्छ। अब त्यति धेरैजनाले त चिन्नुहुन्न, जतिजना हुनुहुन्छ उहाँहरूले साथ माया गर्नुभएको छ, उहाँहरूले चाहिँ भेट्ने बेला टिकटकै बनाइन्छ।
हजुर, जतिजनाले हजुरहरूलाई साथ दिइरहनु भएको छ, माया गर्नुभएको छ।
म नि बनाउँछु धेरै, उहाँहरूले नि बनाउनुहुन्छ, रमाइलो छ।
हजुर हजुर। हजुरको विचारमा टिकटक रियालिटी सो निम्न वर्गमा कतिको पुग्न सक्छ?
पुग्नुपर्छ, पुर्याउनुपर्छ तपाईँहरूले। जस्तै यो आयोजना गरेको व्यक्तिहरू हुनुहुन्छ नि, जसले चाहिँ अझ विगत ठाउँ, अझ अलिकति एक्स्ट्रा प्रतिभा क्या, होइन, जो चाहिँ कलाकारिता क्षेत्रमा जस्तै अरू कुनै पनि क्षेत्रमा आउन चाहेको हुन्छ, होइन, त्यो व्यक्तिको प्रतिभा छ र पनि ऊ आउन सकिरहेको छैन भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ खोज्न सक्यो भने अझ उत्कृष्ट हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर। आउन सक्नु भएको छैन। हजुर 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 हजुर। हजुर एक काङ्ग्रेस पार्टीमा लाग्नुभएको छ यति सानै उमेरमा, कसरी प्रेरणा मिल्यो हजुरलाई?
पार्टीमा लाग्छु भनेर त मैले अब सोचेको थिएन।
हजुर एक देशभक्त हुनुहुन्छ होइन, जुन चाहिँ अब हजुरले नेपालमा चाहिँ कस्तो ट्रेन्ड थियो एक टाइममा भने बाहिर जाउँ होइन, अस्ट्रेलिया जाउँ अथवा बाहिर जाउँ, उहाँहरूले पनि नेपालमा धेरै योगदान दिनुभएको छ, तर हजुरले नेपालमै बसेर नेपालको सेवा गर्ने आफ्नो एउटा लक्ष्य लिनुभएको छ, यसको लागि चाहिँ कसरी प्रेरणा मिल्यो हजुरलाई?
हजुर, म यो प्रेरणा चाहिँ यो समयले नै मिलाएको हो यो, होइन? मान्छेको इच्छा र चाहनाले मान्छेलाई त्यो ठाउँसम्म पुर्याउँछ भन्थ्यो।
हजुर
अब सुरुमा म सामाजिक काममा आउँछु भनेर पनि मैले सोचेको थिएन, म राजनीतिमा आउँछु भनेर पनि सोचेको थिएन, म एउटा मिडियाकर्मी बन्छु, होइन, भन्ने सोच थियो मेरो चाहिँ, एउटा राम्रो पत्रकार बन्छु, होइन।
हजुर हजुर हजुर
स्कुल पढ्दाखेरि चाहिँ मलाई के लाग्यो भने धेरै अनियमितता, धेरै भ्रष्टाचारहरू हुँदो रहेछ। म पढ्दाखेरि पनि धेरै प्रकारका अन्याय अत्याचारहरू, महिलामाथि हिंसाहरू बढिरहेको देखेर चाहिँ, होइन, यो चिजहरूमा म कसरी संलग्न हुने त, मैले आवाज अब कसरी उठाउने त भनेर त्यो बेला पनि मनमा आउँथ्यो कि।
हजुर
अनि त्यसपछि मलाई लाग्यो ओहो, त्यो बेलाको टाइममा होइन पत्रकारले रहेछ नि त यस्तो कुराहरू बाहिर ल्याउने त, होइन, पत्रकारितामा लाग्यो भने त भ्रष्टाचारको कुरा पनि बाहिर ल्याउन मिल्ने रहेछ, सबै मैले आवाज पनि उठाउन मिल्ने रहेछ भन्ने प्रकारको सोच आयो क्या मनमा।
हजुर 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 हजुर। बाहिर निक्ल्यो। हजुर
त्यसपछि म पत्रकार बन्छु, होइन।
हजुर हजुर
अनि मम्मीहरूले चाहिँ एसएलसी पास भइसकेपछि चाहिँ मलाई नर्स पढाउने भन्ने कुरा गर्नुभएको थियो कि घरमा। अनि त्यसको लागि भेनाजुहरूले सबैजनाले चाहिँ ल पैसा हालेर अब बहिनीलाई चाहिँ स्टाफ नर्स बनाउनुपर्छ, त्यो बेला स्टाफ नर्सको अलिक बढी नै थियो, होइन, अनि बनाउनुपर्छ भनेर भनेको थिएँ।
हजुर हजुर।
अनि मेरो मन चाहिँ फेरि के थियो, म पत्रकार बन्ने, मिडिया, म रेडियो धेरै सुन्ने कि, होइन, रेडियोमा अति नै फोन गर्ने, त्यो गाउँमा व्रतबन्ध विवाहहरू हुँदाखेरि पनि, होइन, त्यो रेडियोमा कल गर्नुपर्छ भनेर म जाँदै नजाने कि मम्मीहरूसँग।
मिडियामा। हजुर हजुर हजुर
अनि मम्मी अब सहकारी अनि यो महिला समूहहरूको अध्यक्ष हुनुहुन्थ्यो, अनि मम्मीको धेरै यो के अरे फाइलहरू हुन्थ्यो कि, अनि त्यो त्यो टाइम त पैसा हुँदैन थियो नि त, अनि त्यो फाइलबाट 50 रुपियाँ 100 रुपियाँ हुन्थ्यो होइन, त्यो पैसाको रिचार्ज हालेर भए पनि म रेडियोमा फोन गर्नुपर्ने लत बनिसकेको थियो कि मलाई।
हजुर हजुर
अनि त्यो हुँदा हुँदै लाग्यो कि ओहो रेडियोमा गएर कसरी बोल्ने होला, म नि बोल्न पाए हुन्थ्यो, यदि सानो चिजमा मान्छे कसरी अटाउँछ होला भन्ने लाग्यो कि होइन।
हजुर
अनि त्यसपछि एकजना दिदीसँग कुरा भयो, रेगिसा लामा दिदीसँग होइन। उहाँले चाहिँ बहिनी तिम्रो आवाज पनि राम्रो छ, तिमी आउनुपर्छ भनेर भन्नुभयो कि। अनि आउनु त आउने, कसरी आउनु दिदी भनेपछि आउनु नि त म भनिदिन्छु भनेर भन्नुभयो। अनि म घरबाट भागेर हिँडेको रेडियोमा बोल्नलाई, एसएलसीको सर्टिफिकेट बोकेर त्यो पनि।
हजुर।
अनि मम्मीहरूले कहाँ जाने भने म रेडियोमा बोल्न जाने भनेर होइन, मम्मीलाई थाहा नपाइकन म 500 रुपियाँ पैसा बोकेर आएको थिएँ क्या रेडियोमा बोल्न त्यो टाइममा होइन।
त्यो टाइममा त 500 पनि धेरै नै हो, धेरै हो,
धेरै त्यो पनि त्यहाँबाट हाम्रो धुलिखेल आउनलाई, म धुलिखेलको रेडियोमा काम गरेको, धुलिखेल आउनलाई 250 भाडा अनि धुलिखेलबाट घर जानलाई 250 भाडा लाग्थ्यो कि। 500 रुपियाँ पैसा मात्र बोकेर आउँथेँ म, दिनमा भोकै बस्थेँ होइन।
गाडी भाडा मात्रै।
अनि आफ्नो त्यो चाहनाले रहेछ क्या, मेरो रहरले होइन, किनकि मलाई त्यो इच्छा पुरा गर्नु छ भने म भोकै बसेर भए पनि म त्यो पुरा गर्छु भन्ने थियो मनमा।
हजुर
त्यसपछि आएँ अनि रेडियो सेफर 88.4मा मैले पहिलो रेडियो कार्यक्रम चलाएको।
हजुर
अनि त्यहाँ आएर बोल्दाखेरि पनि सरहरूले भोइस राम्रो छ, तिमी भोलिदेखि नै प्रोग्राम चलाउन आऊ भन्नुभयो। त्यसरी चलाएँ। अनि त्यहाँ चलाउँदा चलाउँदै अर्को एउटा अब राम्रै रेडियोमा जान पाए हुन्थ्यो भन्ने भइसकेपछि म ग्रेस एफएममा जान्छु भन्ने कुरा भयो होइन। ग्रेस एफएमको सरसँग मैले कुरा गरेँ अनि भोलिदेखि नै आउनु त प्रोग्राम चलाउनु भनेपछि ठ्याक्क म भोलिपल्ट प्रोग्राम चलाउन आइरहेको थियो। त्यही प्रोग्राममा भेट भयो कि हाम्रो विनयजङ बस्नेतलाई, यो बेवारिसी सबहरू सद्गत गर्ने दाईलाई, अनि
हजुर हजुर। हाम्रो दर्शकवृन्दहरूलाई अलिकति छोटो जानकारी दियो। विनयजङ बस्नेतज्यू एक्सन फर सोसल चेन्जको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष हुनुहुन्छ, मेरो गुरु पनि हो, मलाई हात समाएर यहाँसम्म ल्याएको व्यक्ति उहाँ नै हो।
हजुर
त्यसपछि चाहिँ मैले उहाँलाई भेटेँ अनि म सामाजिक कार्यक्रम नै चलाउन लागेको थिएँ, एउटा जीवन सङ्घर्ष भन्ने होइन।
हजुर हजुर
त्यसपछि उहाँले हो तिमी त सामाजिक मन भएको व्यक्ति रहेछ, म यस्तो यस्तो काम गर्छु, हामी मिलेर गरौँ भन्नुभयो। अनि त्यसपछि त्यहाँबाट काठमाडौँ आएर उहाँसँग सहकार्य गरेर पहिलो लास बेवारिसी लास पाटन हस्पिटलबाट 13वटा शव निकालेको थियो कि हामीले बेवारिसी।
हजुर
त्यो टाइममा म अचम्मित भयो क्या, मलाई मान्छेको लास पनि बेवारिसी हुन्छ भन्ने मलाई थाहा थिएन कि होइन। डर पनि लाग्यो त्यो शवगृहभित्र छिर्दाखेरि, पुरै लासै लास थियो होइन। अनि त्यसपछि विनय सरले फेरि एकदम हौसला दिनुभयो, यो नि हामी जस्तै मान्छे हो भन्यो। जब मान्छेको सोच राम्रो भइसकेपछि चाहिँ आफसे आफ त्यो डर पनि हराउँदो रहेछ कि ओहो यो त हाम्रो जस्तै शरीर हो नि, भोलि म पनि मरेर यस्तै हुँदा हो नि भन्ने लाग्यो।
हजुर
त्यसपछि चाहिँ केही पनि लागेन। अनि त्यसपछि जिन्दगी भने हे आखिर मर्नुपर्ने रहेछ एक दिन, यो संसार छोडेर जानुपर्ने रहेछ, यो त्यो घमण्ड अनेक कुरा भने एकैछिनको त्यो के अरे यो रमझम पैसा अनेक भनेको चाहिँ क्षणिक रहेछ, क्षणिक रहेछ भन्ने लाग्यो।
हजुर। छेडे छेडे। हजुर
अनि त्यसपछि जिन्दगीले अझ नजिकबाट बुझेँ क्या मैले, त्योभन्दा अगाडि त हा हु थियो नि त होइन, हा रेडियोमा आएर बोल्ने सोचेको भन्दा फरक हुँदो रहेछ, सोचेको भन्दा फरक हुँदो रहेछ भोगाइ चाहिँ होइन।
हजुर हजुर हजुर। अलिकति रमझम जस्तो। हजुर फरक। हजुर हजुर।
त्यहाँ काठमाडौँ आएर सङ्घर्ष गरियो, सङ्घर्ष गर्दा गर्दै अनि सामाजिक काममा लाग्दा लाग्दै अभियानमा लाग्यो। अनि त्यसपछि
आज सङ्घर्षले नै हजुरलाई पवित्र लामा बनाएको छ त्यसो भए।
अझै बन्न बाँकी छ, धेरै बनाएन, ठिक छु रे।
हजुर हजुर देशभक्त हुनुहुन्छ, पार्टीमा पनि लाग्नु भएको छ, काङ्ग्रेसको सिद्धान्त बोकेर हिँड्नु भएको छ।
अनि हजुर
यसको लागि चाहिँ कसरी प्रेरणा मिल्यो? अनि अर्को कुरा, हजुरको मनपर्ने लिडर चाहिँ को हुनुहुन्छ?
पार्टीमा
हजुर, पार्टीमा अथवा नेपालमा जति पनि लिडर हुनुभयो, जस्तै विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्छ होइन, जस्तै काङ्ग्रेसको थुप्रै अरू हुनुहुन्छ, हजुरको मनपर्ने चाहिँ लिडर को हुनुहुन्छ?
मलाई मनपर्ने चाहिँ
हजुरलाई जसको सिद्धान्त चाहिँ लिएर अगाडि बढौँ जस्तो प्रेरणा मिल्यो?
मलाई चाहिँ अब म काभ्रेको भएर पनि होला, मैले नजिकबाट चिनेको भएर पनि होला होइन, उहाँको काम देखेर पनि होला, म चाहिँ प्रेरित भएको चाहिँ हाम्रो काभ्रे जिल्लाको पूर्व सांसद माननीय आदरणीय मेरो गुरु पनि हुनुहुन्छ, अभिभावक पनि हो, तीर्थ लामाजी हुनुहुन्छ, म उहाँबाट प्रेरित भएको हो।
हजुर हजुर हजुर
त्यसपछि नेपाली काङ्ग्रेसभित्र पनि राम्रो राम्रो नेता हुनुहुन्छ, आदरणीय दाई गगन थापा दाई पनि हुनुहुन्छ, दाईबाट पनि धेरै कुरा सिकेको छु।
हजुर
विश्वप्रकाश दाई पनि हुनुहुन्छ, दाईहरूले मलाई राम्रैसँग चिन्नुहुन्छ होइन, उहाँहरू हुनुहुन्छ। तीर्थ दाईबाट म प्रेरित भएको, किनकि दाईले जनताको लागि एकदमै त्यो नेतामा हुनुपर्ने हरेक गुण उहाँमा छ क्या।
हजुर हजुर
नेता बन्न योग्य चाहिँ व्यक्ति चाहिँ तीर्थ लामा हो जस्तो लाग्छ। अहिलेको सभापतिमा पनि उहाँ उठ्नु भएको छ होइन, त्यही भएर उहाँबाट नै प्रेरित भएको हो।
हजुर हजुर हजुर
के लाग्यो भने म यो देशको नागरिक हो नि त होइन।
हजुर
पहिलो कुरा म जन्मिसकेपछि अनि त्यसपछि मेरो हातमा नागरिकता आइसकेपछि नि म यो देशको नागरिक हो, मेरो पनि केही योगदान मैले पनि दिनुपर्छ कि होइन।
हजुर हजुर
म अनि अब म जस्तो हजारौँको लागि मैले केही गर्नु पर्यो नि त। म एउटा श्रीमती बन्नको लागि अब महिलाहरूमा के छ भने हरेक व्यक्तिमा नै विवाह गरिन्छ होइन, एउटा श्रीमान श्रीमती मात्र भएर घरभित्र बस्ने, म त त्यतिको लागि मात्र जन्मे होइन, ओहो यति ठुलो देशमा जन्मिएको छु होइन, केही नगरिकन म यत्तिको लागि मात्र जन्मे हो त, श्रीमती बन्नको लागि मात्रै, श्रीमानको लुगा धोइदिने, खाना पकाइदिने, के अरे बच्चा जन्माउने, यत्तिको लागि त होइन नि त म जन्मेको त।
हजुर,
यो देशप्रति मेरो पनि त केही दायित्व कर्तव्य छ नि त।
होइन, हजुर, दायित्व छ, कर्तव्य छ।
म त यो देशको नागरिक हो नि, यो माटोमा हुर्केको व्यक्ति हो।
हजुर, हो हो। सबैभन्दा पहिला त हामी नेपाल आमाकै सन्तान हौँ।
अनि मैले नि के गर्नुपर्छ है भन्ने चाहिँ मनमा पहिलादेखि नै थियो, त्यही भएर पनि यही क्षेत्रमा लागेँ।
हजुर हजुर। जस्तो नेपालमा एउटा काङ्ग्रेस पार्टीको हजुर नेत्री हुनुहुन्छ, हजुरले यस पार्टीमा एज अ लिडर चाहिँ र पछिको समयसम्म काम गर्नको लागि र नेपालमा विकासको लागि अघि बढ्नको लागि कस्तो कस्तो योजना बनाउनु भएको छ, सोच्नु भएको छ र म यो ठाउँमा भएर नेतृत्व गरिसकेपछि यो यो हुन्छ नि चेन्जहरू लिएर आउँछु अनि कस्तो कस्तो सपनाहरू बोक्नु भएको छ?
सपनाहरू त धेरै बोकेको छु, धेरै राम्रो प्रश्न गर्नुभयो तपाईँले होइन।
हजुर
अब पहिलो चाहिँ नेपालमा चाहिँ रोजगारको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ मैले आफ्नो माग राखेको छु।
हजुर
किन भन्दाखेरि कुनै पनि एउटा सोझा जनताले, सोझा नागरिकले होइन, एउटा आर्थिक अवस्था कमजोर भएको व्यक्तिले पनि पढ्न पाउनुपर्छ, त्यो व्यक्तिले पनि काठमाडौँमा सहजतापूर्वक आफ्नो जीवनयापन गर्न पाउनुपर्छ।
हजुर
महिलाहरू पनि अगाडि बढ्नुपर्छ, महिलाहरूले पनि अगाडि हुन्छ नि प्लेटफर्म पाउनुपर्छ भनेर नै हिँडेको व्यक्ति हो। किनकि पहिलो पटक म काठमाडौँ छिर्दाखेरि यही सहरमा म आफैले पनि दुःख पाएँ क्या।
हजुर
एउटा गाउँको एउटा छोरी मान्छे होइन काठमाडौँमा आएर हुन्छ नि, ऊ यो काठमाडौँमा सहरमा भिज्नको लागि एकदमै गाह्रो हुन्छ क्या होइन।
हजुर
ऊ अल्पत्र पर्छ सडकमा, बिचरा उसलाई कसैले राम्रो भन्दैन क्या होइन। कतिले त प्रयोगै गर्छ कति महिलाहरूलाई, अलिकति केही बाटो अलिकति यताउति हुने महिला पो काम गर्न सक्छ त, एउटा सोझो साझा नागरिक त धेरै दुःख पाउँछ नि।
हजुर धेरै एकदमै।
हस्पिटलमा हेर्नुहोस्, जुनै पनि ठाउँमा जाँदाखेरि पनि एउटा सोझो साझा जनताको अनि एउटा गरिब जनताको पालो भनेको पछाडि आउँछ क्या, अरू अगाडि गएर कति गरिसकेका हुन्छ क्या। त्यो नियम त उसले पनि पालना गर्नु पऱ्यो नि होइन, उसले पनि ठाउँ पाउनुपर्छ।
हजुर।
मेरो कुरा चाहिँ यो हो होइन। त्यस
हजुरको पहिलो सपना चाहिँ नेपालमा समानान्तर रोजगार व्यवस्था।
रोजगारको व्यवस्था मैले जतिजनालाई सक्छु होइन, मैले त्यो काम गर्ने एउटा मैले ठाउँ पाएँ भने चाहिँ त्यसमा चाहिँ म बढी जोड दिन्छु भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर
अरू धेरै छ त्यसपछि गर्ने कामहरू त।
हजुर
अनि अब सडक बनाएको छैन कति गाउँहरूमा, मेरै काभ्रेको कुरा गर्नुहुन्छ भने अहिलेसम्म पनि राम्रो सडक छैन।
हजुर
लकडाउनकै बेलामा पनि एउटा बेवारिसी मान्छे अल्पत्र परेर मरिरहँदाखेरि पनि हाम्रो कसैले पनि उठाएन क्या लास, म गएर उठाएको होइन, उठाएर मैले लास लिएर आएँ। त्यो लास रातको 1 बजे गाउँमा पुगेर लिएर आउँदाखेरि गाडी बिग्रेर त्यो बाटोले गर्दाखेरि रातभरि अनिदो त्यहीँ बस्नु पऱ्यो क्या त्यो लास कुरेर होइन। त्यस्तो अवस्था छ भनेपछि कोही मान्छे इमर्जेन्सी बिरामी पऱ्यो भने त त्यो बिरामी त त्यो सडकको कारणले उसको त बिच बाटोमै मृत्यु हुने भयो नि त होइन।
हजुर हजुर हजुर
त्यही भएर त्यो काभ्रे एउटा उदाहरण मात्रै हो क्या, अरू धेरै ठाउँहरू छ जहाँ सडक बनाएको छैन, यहाँ सडक पुगेको छैन, त्यो ठाउँको बाटो पनि बन्नुपर्छ भन्ने।
हजुरको हजुर हजुरको पहिलो योजना चाहिँ आफ्नो गाउँठाउँमा नै हजुरले विकास गर्नुहुन्छ।
हजुर, त्यसपछि
त्यसपछि सिङ्गो नेपालले हजुरलाई प्रतीक्षा गरिरहेछ। अनि हजुरको विचारमा एउटा साधारण नेपाली जनता जो छ, व्यक्ति जो छ, जो चाहिँ पार्टीमा हुनुहुन्न, लिडरमा हुनुहुन्न, जसले सामान्य आफ्नो जीवनयापन गरिरहनु भएको छ, उहाँले नेपालको सानोतिनो विकास र नेपालको हक हितका लागि कस्तो कस्तो मुख्य मुख्य आचरणहरू आफ्नो जीवनमा लिएर आउनुपर्छ अनि कस्तो कस्तो अनुशासनहरू पालना गर्नुपर्छ जस्तो लाग्छ?
एउटा सामान्य नागरिकले जो लिडरमा पनि छैन,
हजुर, लिडरमा हुनुहुन्न तर उहाँले चाहिँ नेपालको विकासको लागि कस्तो कस्तो अनुशासनहरू पालना गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
पहिलो त यो विकास नहुनुमा हाम्रो पनि गल्ती छ होइन, नागरिकको पनि हो, एकदमै एकदमै।
हजुर, त्यही भएर नै मैले खास यो साधारण जेरो लेभलदेखि नै हाम्रो विकास त सुरु हुनुपर्ने हो। हजुरको विचारमा चाहिँ के छ?
कति नागरिकहरू आफैमा अनुशासित छैन, इमान्दारिता छैन होइन, जसले गर्दाखेरि पनि हामी विकासको नाममा हेरौँ, रोजगारको नाममा हरेक चिजमा नै हामी पछाडि छौँ क्या।
हजुर हजुर
किन भन्दाखेरि हामीले आफ्नो कर्तव्य पुरा नगरेर क्या। जस्तै म एउटा सामान्य नागरिक छु, म के भन्छु, म पार्टीको झोला बोक्दिनँ, म केही पनि गर्दिनँ, ए आफू खाने हो, लाउने हो, आफू कमाउने हो, हिँड्ने हो, म गाडी चढ्ने हो, म महलमा बस्ने हो।
हजुर
प्रत्येक व्यक्तिले सोच्ने नै यही हुन्छ क्या, ऊ आफ्नो लागि मात्र सोचिरहेको हुन्छ, म र मेरो परिवार, ऊ त्योभन्दा बाहेक माथि जानै सक्दैन।
हजुर हजुर हजुर
किनभने उसले सोचले फराकिलो बनाएको छैन, म यो देशमा छु, मैले यो देशको लागि केही गर्नुपर्छ, पैसाभन्दा ठुलो अलिकति प्रतिष्ठा पनि रहेछ, नाम पनि रहेछ, मैले यो पनि गर्नुपर्छ है भन्ने सोच उसमा छैन। त्यस्तो भइसकेपछि अझ हामी अझ हामी पछि परिरहेछौँ कि हाम्रो देश।
हजुर।
त्यसपछि कतिपय नियमहरू हामीले पालना गरेका छैनौँ होइन। बाटोमा हेर्नु न, जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ भनेर त्यत्रो जेब्रा क्रसिङ बनाइरहेको हुन्छ, तर बाटो जहाँ पाए त्यहीबाट काटिरहेछ। पुल बनाइरहेछ माथिबाट हिँड्नुहोस् है भनेर, त्यहाँबाट हिँडिरहेको छैन, तलैबाट हिँडिरहेछ होइन।
हजुर।
फोहोर जहाँ जहाँ पाए त्यही फाल्नु हुँदैन है, डस्टबिनमा फाल्नुपर्छ भनेर भनिरहेको हुन्छ, तर हामी फुत्ता फुत्ता जहाँ पनि फोहोर फालिदिएछ। खोइ त हाम्रो इमान्दारी त, खोइ हामी अनुशासित, हाम्रो पनि केही हो नि त, हामी पनि त यो देशको नागरिक हो।
इमान्दारी हुनु पर्यो सर्वप्रथम। हजुर।
सबै चिज नेताले मात्रै गर्ने होइन नि, मैले पनि गर्ने हो।
होइन होइन। हजुर।
मैले अफिस खोल्छु अनि एकजनालाई मैले रिसेप्सनमा राख्छु भने त्यो अफिसको जिम्मेवारी त्यो रिसेप्सनले पनि लिनुपर्छ क्या। मेरो अफिस कहाँनिर के हुन्छ, कहीँ के भाँच्ला होइन, त्यो उसले पनि सोच्नुपर्छ क्या।
हजुर हजुर। के हुँदैछ, के बिग्रेला। हजुर हजुर।
भनेपछि त इमान्दारिता र अनुशासन सबैभन्दा ठुलो कुरा हो।
एउटा इमान्दारिता चाहिँ सबैजनासँग हुनु पर्यो, अनुशासन।
त्यो चिज भयो भने चाहिँ देश बनाउन टाइमै लाग्दैन।
हजुर।
यो चाहिँ सबैले पुरा गर्नुपर्छ।
नेपालमा भ्रष्टाचार चाहिँ कहिले निर्मूल होला हजुरको विचारमा?
भ्रष्टाचार त्यही निर्मूल
हामी सबै नेपालीको सपना नै एउटै हो।
त्यही निर्मूलको लागि पनि मैले आवाज उठाइरहेको हो। म त्यही अभियानबाट आएको व्यक्ति हो होइन।
हजुर। हजुर।
भ्रष्टाचार विरुद्धको अभियानमा हिजो सडकमा कराउने म नै हो होइन।
हजुर।
अनि अहिले पनि म पार्टीभित्र छु, मैले पार्टीभित्र पनि यही कुरा राख्छु क्या होइन।
हजुर। हजुर।
म मेरो नेताहरूलाई यही भन्छु क्या, भ्रष्टाचार विरुद्धको आवाज के अरे भ्रष्टाचार कम हुनुपर्छ, देशको विकास हुनुपर्छ भनेर मैले आवाज उठाइरहेको हुन्छु। यो निर्मूल पार्नको लागि सही नेतृत्व चयन हुनु पर्यो, नेतृत्वमा चाहिँ सही व्यक्ति पुग्नु पर्यो, जसले चाहिँ साँच्चीकै सच्चा मनले यो देश र जनताको हितको लागि काम गर्छ।
हजुर। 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 पुग्नु पर्यो। हजुर।
म देश र जनताको लागि हिँडेको हो भनेर नेतृत्व तहमा पुग्नु पर्यो क्या।
हजुर। हजुर। हजुर।
यहाँ पार्टी पनि गलत छैन, नेतृत्व गर्ने व्यक्ति गलत छ क्या। उसले आफ्नो स्वार्थको लागि सोच्यो कि, जसले गर्दाखेरि उसले भ्रष्टाचार गर्छ होइन।
एकदमै।
त्यही भएर चाहिँ नेतृत्व चयन चाहिँ राम्रो भयो भने भ्रष्टाचार कम हुन्छ।
हजुर, सही हुनु पर्यो। हजुरको विचारमा यो सामाजिक सञ्जालले हामीहरूलाई कतिको सामाजिक बनाइरहेछ जस्तो लाग्छ? किनभने जस्तो थुप्रै सामाजिक सञ्जालहरू छ, यसमध्ये एउटा हाम्रो टिकटक हो। टिकटकले चाहिँ टिकटकको सकारात्मक पक्षहरू के छ जस्तो लाग्छ हजुरलाई?
टिकटकको सकारात्मक पक्ष मैले अघि नै पनि भने जस्तै अब यसलाई इज्जतको साथ चलायो भने इज्जत दिन्छ होइन।
हजुर।
अनि अब टिकटकले पनि पछिल्लो समय चाहिँ अलिकति विकृति पनि फैलाएको छ। केही व्यक्तिहरूले जे पाए त्यही भिडियो बनाएर होइन, साना साना बच्चाहरूले पनि अहिले जसले पनि मोबाइल चलाउँछ, अहिले त युट्युब अनि यो फेसबुक भन्दाखेरि पनि बढी टिकटकै चलाउँछ क्या।
हजुर।
अनि त्यो टिकटकमा त्यो हेर्ने अनि उनीहरू पनि त्यही गर्ने क्या।
हजुर।
मैले कति भाइ बहिनीहरूलाई पनि देखाएको छु कि होइन, हाम्रै दिदीको छोराहरू छोरीहरू।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति विकृति फैलाएको छ, अलिकति साना साना नानीहरूको बाबुहरूको दिमागमा पनि नकारात्मक कुराहरू सिर्जना भएको छ होइन।
हजुर। हजुर।
त्यही भएर राम्रो पक्ष पनि छ होइन, धेरै कुरा सिकिन्छ।
हजुर। सिकिन्छ पनि, धेरै कुरा जानिन्छ।
अहिले टिकटकबाटै स्टार भएका कलाकारहरू छन् नि होइन, कति म्युजिक भिडियोमा खेलेका छन्, कति फिल्ममै खेलेका छन् होइन।
हजुर। हजुर।
लुकेर बसेका प्रतिभाहरूलाई बाहिर ल्याउनको लागि चाहिँ एकदमै सहज भएको छ टिकटकले, एकदमै राम्रो भएको छ।
एकदमै। हजुर।
कलाकार बन्न चाहनेलाई पनि एउटा राम्रो प्लेटफर्म हो टिकटक चाहिँ। हिजोको दिनमा कलाकार बन्न ए डाइरेक्टरसँग जानुपर्छ रे, कोसँग जानुपर्छ रे होइन, सुनिन्छ होइन।
सुनिन्छ। हजुर। होला, तर अडिसनमा पनि त्यस्तो पनि केस पनि बाहिर आएको छ।
कति कति त त्यस्तो पनि हामीले देख्यौँ नि त होइन, त्यस्तो केसहरू पनि बाहिर आइरहेको हुन्थ्यो भने अहिले त टिकटकमा देख्ने बित्तिकै ओहो कस्तो राम्रो एक्टिङ गर्ने रहेछ, यसलाई त मेरो म्युजिक भिडियोमा लिनु पर्यो भनेर पनि
हजुर। आखिर जनताले पाइ नै हाल्नुहुन्छ जुन। हजुर, सबैजनाको मायाले एउटा राम्रो कलाकार त उठि नै हाल्छ।
त्यही त उठि नै हाल्छ।
टिकटकबाट एकदमै राम्रो प्लेटफर्म बनिसकेको छ।
त्यही एकदमै राम्रो प्लेटफर्म हो टिकटक, सबैले अब प्रयोग गरिराख्नु भएको छ।
हजुर।
त्यही हो, टिकटकबाट अहिले त झन् पैसा पनि कमाइरहेछ अरे, पैसा पनि कमाउँछ अरे होइन।
जो टिकटक। हजुर, लाइभ बसेर।
लाइभ बसेर
हजुरले कतिको लाइभ बस्नुहुन्छ, के छ हजुरको यसमा?
म नि लाइभ बस्छु बेलुका बेलुका, ठ्याक्क म घरमा 10 बजे आइपुग्छु अनि 10 बजेपछि लाइभ बस्छु, 1-1.5 घन्टा बस्छु।
हजुर। हजुरको टिकटक आइडी हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
मेरो टिकटक आइडी मेरो त्यस्तो फलोवर त छैन होइन, मेरो आरजे पवित्र लामा नै हो टिकटक आइडीमा पनि।
हजुर। होइन, केही छैन, हामी सबैजनाले हजुरलाई आरजे पवित्र लामा, उहाँहरू हामी सबैजना उहाँहरूलाई हजुरलाई फलो गर्छौँ।
हस्, thank you, धन्यवाद।
अर्को जस्तो यो जुन प्रतियोगिता छ शिखर टिकटक स्टार रियालिटी सो, यसले चाहिँ टिकटकको सकारात्मक पक्षलाई कतिको उजागर गर्छ जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ यो टिकटक रियालिटी सो आउनु एकदमै राम्रो कुरा पनि लाग्यो होइन, बधाई पनि दिन चाहन्छु र जजहरू पनि राम्रो राम्रो हुनुहुन्छ होइन।
यसले चाहिँ हजुर। हजुर।
यसलाई चाहिँ अब मैले अब अघि नै पनि भने, लुकेर बसेका अलिकति एक्स्ट्रा प्रतिभाहरूलाई बाहिर ल्यायो भने राम्रै हुन्छ।
यो सकारात्मक पक्षलाई चाहिँ।
सोसियललाई पनि अलिकति अगाडि बढाएर सोसियल वर्क गरेर चाहिँ कति भिडियोहरू बनाइरहेको हुन्छ कति व्यक्तिले होइन, त्यो कुरालाई पनि अलिकति मध्यनजर गर्यो भने त्यो सामाजिक काम गर्ने मान्छेलाई पनि थप हौसला हुन्छ कि समाजमा पनि केही चेतना जान्छ कि केही चाहिँ दियोस् के होइन।
हजुर। हजुर हजुर हजुर। हजुर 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 हजुर।
अब त्यो पनि त्यो चाहिँ भन्न चाहन्छु म।
सायद हजुर, यो कुरामा चाहिँ सायद नजर पर्ला हजुरको इन्टरभ्यूबाट, हामी यही आशा गर्दछौँ। तर पनि हामीलाई हेरेर बस्नुभएका दर्शकहरू र हजुरलाई माया गर्ने सबै नेपाली जनताहरूले त हजुरहरूलाई टिकटकमा पनि माया गरिरहनु भएको छ होइन, प्रत्यक्ष रूपमा पनि हजुरको संस्थालाई माया गरिरहनु भएको छ।
एकदमै एकदमै
यो कुराले टिकटकले पनि मध्यनजर चाहिँ पक्कै गरेको छैन। जस टिकटकले पनि हजुरलाई साथ नै दिइरहेको छ भनौँ।
एकदमै साथ दिएको छ, एकदमै राम्रो हो। त्यही भएर त टिकटक खोलेर आइडी खोलेर होइन चलाएको, ट्राई गराएको थिएँ अनि त्यही हो चलाइरहेको छु।
हजुर हजुर हजुर। बेवारिसे लासहरूको अन्त्येष्टि गर्दै गर्दा जीवन के हो जस्तो लाग्छ हजुरलाई?
जीवन के होइन जस्तो लाग्छ होइन, दुई बाल्टिन पानीले पखाले सकिँदो रहेछ क्या, खरानी हुँदो रहेछ होइन, आगो लाग्दो रहेछ हुन्छ नि, त्यो घाटले कुरिरहेको हुन्छ क्या। अनि दाउरा साउरा सबै रेडी गरेर यो कतिखेर आउँछ भनेर कुरिरहेको हुन्छ क्या। हाम्रो एउटा एकमुठी सास रहेछ, त्यो गइसकेपछि सक्यो क्या, सबैजना जाने रहेछ यो संसार छोडेर, कहिले खाली हुँदैन। हेर्नु नि तपाईँ पशुपतिमा गएर, त्यहाँ गएपछि माहौलै अर्कै हुन्छ क्या, हेरिराख्नुहोस् होइन, जिन्दगीलाई निहाल्नुहोस्। हे घमण्ड, रिस, राग, ईर्ष्या, डाहा किन गर्ने दुई दिनको जिन्दगीमा भने जस्तो हुन्छ क्या। र पनि मान्छे त्यसकै पछि लागिरहेको हुन्छ। अनि पैसाको घमण्ड, रूपको घमण्ड, हरेक चिजको घमण्ड हामी गरिरहेको हुन्छौँ।
हजुर
आखिर यो सबै एक दिन खरानी भएर जाँदो रहेछ होइन। त्यही लाग्छ जीवन के होइन जस्तो लाग्छ क्या। आखिर दुई दिन बाँच्ने हो, खुसी साथ बाँच्ने हो होइन, अरूको लागि पनि गर्ने हो, आफ्नो लागि मात्रै होइन।
हजुर
र मान्छेले भनिन्छ नि केही कमाउनु पर्दैन, घाटमा मलामी कमाउनु पर्छ भनेर होइन। त्यही भएर अब बेवारिसी लास जलाइरहँदाखेरि पनि कति व्यक्तिको आफन्त हुन्छ, तर त्यो बेवारिसीको आफन्त कोही हुँदैन क्या।
हजुर हजुर
म र विनयजङ मात्रै थियो सुरुमा त, हामी दुईजनाले मात्र लास जलायो क्या पशुपतिमा गएर। अनि हामीलाई दुःख लाग्थ्यो कि हाम्रो मान्छेहरू यसरी लास जलाइरहेछ, अरूको त कति धेरै मान्छे छ है, बिचरा यिनीहरूको त कोही पनि छैन, तपाईँ र म मात्र है भनेर भन्थ्यो क्या हामी होइन।
हजुर
त्यही हो क्या। अनि अब भोलि हामी पनि बेवारिसी भएर मऱ्यो भने त हाम्रो पनि कोही आउँदैन होला है जस्तो लाग्छ। अनि यो कामहरू गरिरहँदाखेरि चाहिँ अब प्रत्येक दिन बेवारिसी लास जलाएर, प्रत्येक समय लास जलाएर घर जाँदाखेरि चाहिँ जहिले मैले मेरो सपनामा चाहिँ मैले मेरो हजुरबाउलाई देख्छु क्या, हजुरबुवालाई होइन। मेरो हजुरबुवा चाहिँ मेरो अनुहारै नदेखिकन बित्नु भएको अरे होइन। मलाई हेर्छु हेर्छु नातिनीलाई हेर्छु भन्दा भन्दै अनि लाग्छ क्या, जहिले लास जलाएर जाँदाखेरि सपनामा देखिरहेको हुन्छ क्या। अनि लाग्छ माथि गएर उनीहरू भेट भयो होला, कुरा गर्यो होला, तिम्रो नातिनीले मलाई यसरी सद्गत गर्यो भन्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
हजुर।
त्यो लाग्छ। त्यही हो, जीवन केही पनि होइन।
खुसी रहन के गर्नुहुन्छ?
खुसी रहनलाई
खुसी बाँड्नुहुन्छ हजुर, प्रेम बाँड्नुहुन्छ हजुर।
एकदमै 100% बाँड्छु।
खुसी रहन के गर्नुहुन्छ हजुर आफै चाहिँ?
खुसी रहनलाई, म खुसी रहनलाई पहिलो म अरूलाई खुसी बाँड्नको लागि म खुसी हुनु पर्यो होइन।
हजुर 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 एकदमै।
पहिलो कुरा चाहिँ म आफू खुसी, कहिलेकाहीँ अरूको खुसीको लागि पनि आफू दुखी हुनुपर्छ, तर त्यो टाइममा पनि खुसी नै हुन्छ क्या। जस्तै अब म कहीँ जाँदाखेरि मलाई एकदमै जाडो भइरहेछ, म ओढ्ने ओढिरहेको छु होइन, तर मैले कोही मेरो अगाडि चाहिँ एकजना व्यक्ति चाहिँ एकदम लुकलुक कामिरहेछ होइन, त्यसको चाहिँ कोही पनि छैन भने म उसलाई मेरो ओढ्ने दिन्छु भने म जाडो नै भए पनि म खुसी हुन्छु क्या होइन। त्यो मैले कतिपटक गरेको पनि छु पशुपतिमा जाँदाखेरि होइन।
हजुर
त्यो बेला चाहिँ मलाई खुसी लाग्छ क्या। अनि अब कोही व्यक्ति लकडाउनको बेलामा पनि एकजना व्यक्ति क्यान्सरले चाहिँ भनौँ अन्तिम स्टेजमा पुगेको थियो क्या, उहाँ सहयोगको अपिल गरिराख्नु भएको छ, मेरै गाउँको व्यक्ति होइन।
हजुर
उहाँ त्यो बेलामा मसँग पैसा पनि थिएन, पकेटमा मसँग कति थियो, 5-6 हजार थियो होला होइन। मैले लाग्यो यो पैसा दियो भने उसलाई अझ थप हुन्छ कि भनेर म हस्पिटलमा गएर, भक्तपुरको क्यान्सर हस्पिटलमा गएर मैले खाद्यान्न सहयोग गरेँ। अनि त्यसपछि मसँग भएको त्यति पैसा मैले उहाँलाई दिएँ कि होइन, दिएँ।
हजुर
अनि अहिले उहाँ एकदम ठिक भएर आउनुहुन्छ। अनि मलाई बाटोमा भेट्ने बित्तिकै यसरी ढोग्नुहुन्छ क्या। अनि म खुसी त म त्यहाँनिर रहेछु क्या।
हजुर।
त्यो 5,000 रुपियाँ त्यो 5,000 रुपियाँ म कुनै ठाउँमा क्याफेमा बसेर खाएको भए सकिन्थ्यो नि त, तर कसैको जिन्दगी त बाँच्यो नि।
खुसी बाँडेर हजुरले खुसी हुनुहुन्छ। सकिन्थ्यो।
मेरो 1000 रुपियाँ पनि कसैको लागि महत्त्व रहेछ। मेरो 5 रुपियाँ पनि बाटोमा कति बुवाहरू दाईहरू 5 रुपियाँ दिनुहोस् न हजुर भनेर मागिरहेको हुन्छ होइन।
हजुर
मैले त्यो 5 रुपियाँ दिएँ भने अरूलाई केही फरक नपर्ला, त्यो पैसा सानो होला, तर त्यो व्यक्तिको लागि त फरक पऱ्यो नि।
पर्यो एकदमै।
बिचरा उसले त केही खान पायो, 5 रुपियाँ उसले किन माग्यो त भन्दाखेरि उसको केही इच्छा पुरा गर्नको लागि माग्यो होला नि, उसलाई त फरक पार्यो नि होइन।
हजुर एकदमै।
म चाहिँ त्यो हेर्छु, त्यही भएर म अरूलाई खुसी बाँड्दाखेरि म खुसी हुन्छु।
मैले कहिले पनि मेरो खुसी हेरिनँ। अहिले आएर म आफूलाई फर्केर हेर्छु क्या, विगत 7 वर्षदेखि मेरो साथीहरू भेट हुन्छ, कति हाइफाई साथीहरू होइन, अनि तिमीले पैसा कति जम्मा गर्यो भन्छ क्या, उनीहरू कुरा गर्छ नि त होइन।
हजुर
तर अनि एकपटक अस्ति जब यो म संस्थामा काम गर्दै गर्दाखेरि बिचमा उतार चढाव भयो होइन, अनि जब म भिन्दै बस्न लागेँ होइन, त्यसपछि चाहिँ मैले आफूलाई नजिकबाट निहालेँ क्या, मैले त्यसपछि भोगेँ कि होइन, मैले मेरो लागि चाहिँ के गरेँ त, मैले अहिले मेरो लागि सोध्छु कि मैले विगत 7 वर्षको समय त मैले मेरो लागि गरेन रहेछु नि मेरो।
हजुर।
अनि मान्छेले कति कुरा काटे होइन, पवित्रले ए लकडाउनमा पैसा उठाएर घर बनाए रे भनेर। अनि मिडियालाई मैले मेरै घरमा लगेर मेकिङ नेपाल पनि जानुभएको छ, उहाँलाई मेरो घर देखाएँ कि मलाई पनि त रहर हुन्छ। मेरो आमा पनि अहिलेसम्म पनि जस्ताले छाको घरमा बस्नुहुन्छ क्या, एउटा सानो छाप्रोमा क्या, मैले मेरो घर अझै पनि पुरा गर्न सकेको छैन भनेपछि म अझै पनि मैले अरूकै लागि गरिरहेको छु, अझै पनि देशकै लागि गर्छु भनेर हिँडिरहेको छु, तर मलाई भगवान्ले काहीँ न काहीँबाट पुऱ्याइरहेको छ क्या। तर म आफ्नो इमान्दारितामा बसेर अगाडि बढिरहेको छु होइन। अनि त्यही हो, अनि त्यो चिजहरूले खुसी दिन्छ। पैसा भन्दाखेरि पनि बढी इज्जत कमाएको छु मेरो।
लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्नाले अब हजुरको सन्दर्भमा जोड्नु पर्दा चाहिँ मानिस ठुलो दिलले हुन्छ, पैसाले हुँदैन भन्नु पर्यो।
एकदमै कहिलेकाहीँ दुःख लाग्छ एकदमै एकदमै। पैसासँग कहिले पनि नजिकको रिलेटिभ त्यो सम्बन्ध नै भएन क्या, पैसासँग कहिले नजिकै भएन।
खुसी चाहिँ हजुर भएन, तर हजुर सबैभन्दा नजिक चाहिँ मनसँग हुनुभयो।
अहिले मसँग पैसा छ भने मनसँग अनि मान्छेको पीडासँग, मान्छेको दुःखसँग म नजिक भएँ कि म अरूको दुःख देख्नै सक्दिनँ। मैले सबैको लागि गरेँ कि, यति गरेँ, आफै सकेर गरेँ, लास्टमा कोही पनि आफ्नो नहुने रहेछ, कोही पनि मसँग नहुने रहेछ क्या होइन। अनि अरूलाई गरिदियो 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 होइन, त्यो मान्छेले पनि छोडेरै जाँदो रहेछ क्या। अनि त्यस्तो लाग्छ कि। अनि त्यही भएर संसारमा मेरो सबैभन्दा मिल्ने साथी, मलाई बुझ्ने साथी, अनि भनौँ न मैले मलाई भोगिरहेको साथी चाहिँ म बाहेक चाहिँ कोही पनि हुन सक्दैन रहेछ जस्तो लाग्छ। अनि म मलाई खुसी बनाउँछु, जस्तै टिकटक चलाउँछु अनि जस्तै अब तपाईँहरूसँग कुराकानी गर्छु होइन, म मेरो देशको लागि लड्छु भनेर हिँड्छु होइन, त्यो बेला चाहिँ मलाई खुसी लाग्छ
हजुर हजुर हजुर। तर अरूको लागि खुसी पनि बाँड्नुहुन्छ, अरूको खुसी पाएको देखेर हजुर आफै खुसी बटुल्नुहुन्छ, यो नै सबैभन्दा ठुलो कुरा हो।
एकदमै।
हाम्रो टिकटक रियालिटी सोमा प्रतिस्पर्धी भएर भाग लिन आइरहनुभएका कन्टेस्टेन्टहरूलाई, जो टिकटक प्रयोगकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब सबैजनाले भाग लिनु होला होइन, राम्रो टिकटक बनाउनु होला सोसियल वर्कमा।
हजुर
अब तपाईँको टिकटकले चाहिँ केही सन्देश जाओस् होइन, केही चेतना जाओस्, समाजमा केही परिवर्तन होस्, र सबैजनाले भाग लिनु होला टिकटक रियालिटी सोमा।
हजुर
एकदमै राम्रो सो आएको छ होइन, तपाईँमा भएको क्षमतालाई बाहिर ल्याउने एउटा त्यो प्लेटफर्म पनि हो होइन।
हजुर, एकदम ठुलो।
हरेक व्यक्तिमा क्षमता हुन्छ, तपाईँ त्यो क्षमतालाई कसरी देखाउने भन्ने कुरा मात्रै हो कि होइन।
हजुर
अनि म ए नराम्रो छु, मलाई आउँदैन भनेर बस्यो भने झन् झन् हामी पछि पर्छौँ क्या होइन।
हजुर,
म भित्र यो चाहिँ होला, म एकपटक ट्राई गरौँ न भनेर तपाईँले ट्राई गरेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। कलाकारिता क्षेत्रमा आउन चाहनुहुने हरेक व्यक्तिलाई पनि एउटा ठुलो प्लेटफर्म हो होइन, एकदमै सुवर्ण अवसर हो, एकदमै नयाँ अवसर हो।
एकदमै सुवर्ण अवसर हो, नयाँ नयाँ अवसरहरूको ढोका खुल्नेछ,
सबैजना आउनु होला, अनि टिकटक रियालिटी सोमा भाग लिनु होला, प्रथम हुनु होला, पुरस्कार जित्नु होला भन्न चाहन्छु।
कार जित्नु होला। हाम्रो कार्यक्रममा हामीलाई हजुरको अमूल्य समय दिनुभयो, हजुरलाई एकदमै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एकदमै राम्रो राम्रो प्रश्न गर्नुभयो होइन।
हजुर
सायद मैले यति धेरै इन्टरभ्यूहरू दिएँ होला, तर तपाईँले गर्नुभएको क्वेसन चाहिँ मलाई कसैले पनि गरेको थिएन कि जीवनको बारेमा होइन, खुसीको बारेमा।
हजुर
अनि एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गरेर, एउटा नयाँ अनुभव पनि लिन पाइयो, खुसी पनि भएँ होइन।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदम धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you.